अब हामी दरबार स्क्वायर, यसमा मैले हजुरलाई पहिलो क्वेसन चाहिँ के भयो भनेदेखि यो हाम्रो स्थापना कहिले भयो र एकैचोटि एउटै राजा महाराजाले पक्कै बनाउनु भएन होला, यो पार्ट पार्ट गरेर बन्यो होला, होइन? अनि दरबार स्क्वायर, बसन्तपुर दरबार स्क्वायर नामकरण चाहिँ कसरी भयो?
हजुर, यो क्षेत्र वास्तवमा कान्तिपुर सहरको बीच भाग हो।
हजुर।
अलिकति उठेको भाग पनि छ, अग्लो ठाउँ पनि छ।
हजुर।
यहाँ आजभन्दा 2000 वर्ष अगाडितिर नै दरबारहरू बन्न लागेका हुन् भन्ने अनुमान छ।
हजुर।
तर यहाँ भएका जुन दरबारहरू छन् तिनीहरू 2000 वर्ष पुराना अहिले बचेका चाहिँ छैनन्, जीवित छैनन्।
हजुर।
तर इतिहास पढ्दा 2000 वर्ष अगाडिदेखि नै दरबार बन्न लागेको हामी पाउँछौँ।
ए, भनेपछि यो 2000 वर्ष चाहिँ अगाडिदेखि नै केही त थियो, धरोहर थियो, तर बिस्तारै
केही थियो, त्यसको अवशेष मात्रै नबचेका हुन्।
हजुर।
अब सबभन्दा हाम्रो नजिकै भएको यो सेतो भवन जुन छ, यसलाई गद्दी बैठक भन्छन्।
हजुर। हजुर, गद्दी बैठक।
यो क्षेत्रको सबैभन्दा नयाँ दरबार यही नै हो।
हजुर।
पछि चन्द्र शमशेरको पालामा सन् 1908मा बनेको हो यो। चन्द्र शमशेरले बनाएका हुन्। यो विशुद्ध युरोपीय शैलीमा बनेको छ। योभन्दा अगाडि, होइन, अगाडि विभिन्न युगमा विभिन्न किसिमका दरबारहरू बने।
हजुर।
हामीसँग मध्यकालदेखिका दरबारका अवशेषहरू ठाउँ ठाउँमा छन्।
हजुर।
र अहिले हामी यहाँ अगाडि गएर हेर्छौँ, एकीकरण ताका पृथ्वीनारायण शाहका पालामा बनेका दरबारहरू पनि हेर्छौँ, त्योभन्दा अगाडिका पनि हेर्छौँ। तर यो सेतो दरबार जसलाई गद्दी बैठक भनिन्छ, यो चाहिँ चन्द्र शमशेरको पालामा सन् 1908मा बनेको हो।
हजुर।
अब यहाँ यो क्षेत्रलाई बसन्तपुर किन भनियो, हनुमान ढोका किन भनियो?
हजुर,
अब थाहा छ यहाँलाई, यसलाई बसन्तपुर भनिन्छ, यसलाई हनुमान ढोका दरबार क्षेत्र भनिन्छ, त्यहाँ नौतले दरबार भनिन्छ, पहिले गुनपो दरबार भनिन्थ्यो।
हजुर।
किन भनियो त्यो पनि छोटो हामी चर्चा गरौँ।
हजुर।
यो क्षेत्रको नाम बसन्तपुर हो। यसलाई किन बसन्तपुर भनियो भने यहाँभित्र अहिले नासल चोकमा तपाईँको बसन्त श्रवण हुन्छ।
ए, हजुर,
बसन्त श्रवण भनेको वसन्त ऋतु आउँदै गर्दाको समयको एउटा उत्सव मनाइन्छ। तपाईँको वसन्त श्रवण गरेर एउटा 12औँ शताब्दीमा जयदेव भन्ने व्यक्तिले लेखेको एउटा किताब छ बङ्गालमा, जुन किताबमा विभिन्न श्लोकहरू दिएका छन्, त्यो श्लोक पढेर वसन्त श्रवण गरिन्छ।
हजुर।
भनेको वसन्त ऋतु आएपछि मान्छे कतिको खुसी हुन्छ, चराचुरुङ्गी जनावर कसरी खुसी हुन्छन्, हावापानी कस्तो मनोरथपूर्ण हुन्छ, सबै कुरालाई खुसियाली आउँछ र मान्छेले पनि त्यो उत्सव मनाउने चलन यहाँ थियो, वसन्त उत्सव। यो वसन्त उत्सव मनाइने ठाउँ भएको हुनाले, त्यो सहर भएको हुनाले यसलाई बसन्तपुर भनिएको हो। र यस्तो वसन्त उत्सव भनेको श्री पञ्चमीका दिन हाम्रो यहाँ यो दरबारभित्र अहिलेको तपाईँको नासल चोकमा मनाइन्छ। योदेखि बाहिर भारतको बङ्गालमा रहेको शान्ति निकेतनमा होलीका दिन वसन्त उत्सव मनाउँछन्। यो बाहेक अरू अरू ठाउँ वसन्त उत्सव मनाउँदैनन्। त्यसैले यसको विशेष ऐतिहासिक महत्त्व के छ बसन्तपुरको भने वसन्त उत्सव मनाइने ठाउँ यो बसन्तपुर हो।
हजुर।
फेरि मैले यहाँ गद्दी बैठक भने, यो चाहिँ त्यहाँ के अरे गद्दी राखेको हुनाले, राजगद्दी राखिएको हुनाले यसलाई गद्दी बैठक भनियो। यहाँ छेउमा छ अर्को नौतले दरबार, यसको बारेमा अहिले हामी त्यतै गएर कुरा गर्छौँ, पुरानो दरबारको बारेमा गर्छौँ। यो गद्दी बैठकको चाहिँ महत्त्व के पनि छ भने यो क्षेत्रमा विभिन्न किसिमका उत्सवहरू, भेलाहरू हुन्छन्।
हजुर।
अनि विशेष गरी राज्यका उच्च पदस्थ कर्मचारीहरू, राष्ट्रपति, प्रधानमन्त्री, पहिले राजा हुँदा राजा यहाँ आएर गद्दी बैठकमा बसेर ती उत्सव हेर्थे।
जे होस्, राष्ट्र प्रमुखहरू भनौँ न।
राष्ट्र प्रमुख।
हजुर।
जस्तो इन्द्र जात्राको रथ यहीँबाट, इन्द्र जात्राको बेला कुमारीको रथ यहीँबाट सुरु हुन्छ। अनि त्यो रथ हेर्ने, त्यहाँबाट रथ चलाएको हेर्ने, रथ के अरे घुमाएको हेर्ने यही गद्दी बैठकमा बसेर हो। अर्को के छ भने यो बसन्तपुर क्षेत्रमा होली धुमधामका साथ मनाइन्छ, 8 दिनसम्म मनाइन्छ।
8 दिन होली।
जस्तो तराईमा 2 दिन होली मनाइन्छ, नेपालको अरू भागमा 2 दिनमा मनाइन्छ भने यो एरियामा चाहिँ जम्मा तपाईँको फागुन शुक्ल अष्टमीका दिन यहाँ एउटा चिर उठाइन्छ।
हजुर।
फागुन शुक्ल अष्टमीका दिन त्यो होली आउनुभन्दा एक हप्ता अगाडि यहाँ एउटा चिर उठाइन्छ। चिर भनेको खम्बा, खम्बामा 3वटा छाता राखिएका हुन्छन् र त्यो उत्सव हेर्न पनि राज्यका प्रमुख पदाधिकारीहरू पनि आउँछन्। यहाँ ठुलो उत्सव हुन्छ त्यो। अनि त्यो चिर उठाएर त्यसमा पूजा गरेर अनि होली खेल्न सुरु गरेपछि काठमाडौँमा होली खुल्छ।
हजुर।
फेरि त्यो चिर उठाउने कुराको एउटा महत्त्वपूर्ण पक्ष पनि छ, म भन्छु यहाँलाई। त्यो चिर चाहिँ के को हुन्छ भने त्यो पनि वसन्त उत्सवको प्रतीक हो। चिर भनेको जुन खाँबो गाडिन्छ त्यो चाहिँ मयल नाम गरेको वृक्षको गाडिन्छ।
हजुर।
मयल भनेको चाहिँ जङ्गली नास्पाती हो।
ए, हजुर।
जङ्गली नास्पाती।
हजुर, हजुर।
किन यहाँ गाडियो, किन होली खेलियो भन्दा जस्तो कृष्णले के अरे, कृष्णले गोपिनीहरूलाई जुन बेला यमुनामा नुहाइराखेका थिए, त्यो बेला गोपिनीहरूका चिरहरण गरे भन्ने हाम्रो महाभारतमा कथा पाइन्छ।
हजुर।
लुगा लगेर सबै माथि रुखमा बसे अरे। अनि त्यो रुखमा उनी बसेको चाहिँ किन लगेको गोपिनीको लुगा? यसो देख्दा त के हुन्छ भने यो त फटाइ गरे जस्तो हुन्छ, तर त्यो होइन, त्यसको सांकेतिक अर्थ छ। सांकेतिक अर्थ के छ भने मान्छेले मोक्ष पाउनका लागि मान्छेसँग भएका जुन मलहरू छन्, अज्ञानता छन्, त्यो हट्नुपर्छ। मान्छेको ज्ञानलाई रोक्ने, दिमागमा भएको ज्ञानलाई रोक्ने विभिन्न किसिमका मल अनि के अरे कुदृष्टि, कुविचारमध्ये एउटा लज्जा भन्ने हुन्छ, लाज।
ए, हजुर।
मान्छे लाजले गर्दा के हुन्छ भने त्यही लाज छोप्ने, लाजले गर्दा, लोभले गर्दा, घृणाले गर्दा, अहमले गर्दा त्यसैको पछि कुद्छ र उसले ज्ञान पाउँदैन अनि मोक्ष पाउँदैन भन्ने कन्सेप्ट छ, धारणा छ। र कृष्णले त्यो चिरहरण गरेको चाहिँ के हो भन्दा त्यो गोपिनीहरू जब नाङ्गै नुहाइराखेका थिए, उनीहरूको लुगा सबै मलको रूपमा लगेर उनले राखे। अनि राखेपछि गोपिनीहरूले लुगा माग्दा दिनु भन्दा आऊ यहाँ आएर लग, तर तिम्रो गुप्ताङ्गहरू छोपेर आउन पाउँदैनौ, नछोपी आउनुपर्छ भने। त्यो चाहिँ के भने लज्जा हटाऊ। लज्जा हटाएपछि उसँग केही पनि रहँदैन, नरहेपछि जब अनि मात्रै ज्ञानको सुरुवात हुन्छ भन्ने छ। त्यो तान्त्रिक कुरा हो, त्यसको प्रभाव यहाँ छ। यो नेपालको पनि यहाँ चिर उठाउँदा त्यही कृष्णले त्यहाँ के अरे मयलको बोटमा बसेर चिरहरण गरेको सङ्केत स्वरूप यहाँ चिर मयलको चिर बनाएर उठाइन्छ। माथि छाता पनि हुन्छ, कपडा, ध्वजाहरू होइन, अनि हुन्छ।
हजुर।
अनि अर्को यहाँभित्र मोहनकाली चोक भन्ने छ। मोहनकाली चोकमा त्यस्तै गोपिनीका नाङ्गा नाङ्गा काठका मूर्तिहरू छन्, कृष्णका छन्। त्यहाँ पनि उनीहरूलाई होली खेलाइन्छ, कृष्ण र गोपिनीलाई। यसको अर्थ के हो भने सबभन्दा पहिले होली पर्वको सुरुवात कृष्णले खेल्न गरेका हुन्। यो वसन्त उत्सव आउँदै गर्दाको हर्षोल्लासपूर्ण मनाइने पर्व हो, जसले सबैलाई उमङ्गित बनाउँछ, जनावरलाई बनाउँछ, चरालाई बनाउँछ, मान्छेलाई बनाउँछ। फर्टिलिटीको सुरुवात हुन्छ, समृद्धिको सुरुवात हुन्छ, न्यानो वातावरण आउँछ। यही उत्सव मनाउने साङ्केतिक रूपमा यहाँ चिर ठड्याएर होली खेल्न, होली पर्व फागु खेल्न सुरु गरिन्छ। फागु खेल्न सुरु गर्ने, इन्द्र जात्रा गर्न सुरु गर्ने र अन्य विभिन्न उत्सवहरू मनाउने क्षेत्रको रूपमा यो बसन्तपुर ज्यादै महत्त्वपूर्ण छ। अहिले यहाँ हामी बसन्तपुर दरबार अगाडि छौँ।
हजुर सर।
यो दरबार चाहिँ पृथ्वीनारायण शाहले कान्तिपुर एकीकरण गरेपछि 1872, विक्रम सम्वत 1826मा बनाउन थालेको हो।
1826।
र जम्मा यसलाई निकै साल लाग्यो र 1872मा मात्रै यहाँ सिद्धियो।
हजुर।
यसलाई बसन्तपुर दरबार भन्छन्।
हजुर।
यो भित्र लोह चोक भन्ने छ। लोह भनेको नेवारी भाषामा ढुङ्गा हो।
हजुर।
ठुलो ढुङ्गा त्यहाँ राखिएको हुनाले त्यसलाई लोह चोक भनिएको हो।
हजुर।
र यो दरबारमा जम्मा चारवटा बुर्जा छन् माथि।
हजुर।
हामी यसलाई चाहिँ चौकोट दरबार पनि भन्छौँ। त्यो चारवटा बुर्जामध्ये यो दक्षिण पश्चिमको बुर्जा नौ तले दरबार हो।
हजुर।
यसलाई बसन्तपुर दरबार भन्छन्।
हजुर।
यो दक्षिण पूर्वको बुर्जा यो ललितपुर बुर्जा हो, यसलाई ललितपुर बुर्जा भन्छन्।
हजुर।
यहाँदेखि के अरे उत्तर पश्चिमको बुर्जा उतापट्टि छ, त्यो धातुको छाना हालेको।
हजुर।
त्यो बुर्जा चाहिँ तपाईँको कीर्तिपुर बुर्जा हो र उत्तर पूर्वको बुर्जा त्यो चाहिँ भक्तपुर बुर्जा हो।
हजुर।
यस्ता चारवटा चारवटा बुर्जा निकालेर बनाइएका दरबारलाई चाहिँ हामी चौकोट दरबार भन्छौँ र यो एकीकरणपछि बनाइएको दरबार हो। यहाँ हेर्नुहोला, नौ तले दरबार छ।
हजुर।
तर पृथ्वीनारायण शाहले बनाए पनि यो परम्परागत नेवारी शैलीमा नै बनाइएको छ।
हजुर।
यो परम्परागत मध्यकालमा बनेको मध्यकालिक शैली हो, किनभने यहाँ टुँडालहरू हेर्नु पुरानै किसिमका बनाइएका छन्।
हजुर।
यो टुँडालका बिच भागमा विभिन्न देवी देवताका, मातृकाका लगायतका मूर्तिहरू छन्। माथिल्लो भागमा तपाईँका फुलबुट्टा, लहराहरू छन्। तल्लो भाग कुनै खाली छन् भने काहीँ चाहिँ सामान्य जनजीवनसँग सम्बन्धित आकृतिहरू छन्। यी झ्यालहरू पनि बुट्टेदार छन्, यसमा विमान झ्याल पनि निकालिएको छ, होइन?
हजुर, अनि सर, यो कुरा नि पृथ्वीनारायण शाहले बनाउनु हुँदा नै यो स्वरूप थियो कि पछि यसलाई अपग्रेड हुँदै यस्तो भयो?
त्यो बेला अब यो स्वरूप थियो थिएन हामीलाई केही पनि थाहा छैन, जानकारी नै दिएको छैन। तर के अनुमान छ यहाँ भने सम्भवतः पृथ्वीनारायण शाहले यहाँ बनाउनुभन्दा अगाडि पनि केही यहाँ वास्तु चाहिँ थियो र पछाडि त्यस्तै शैलीको उनले बनाएको पनि हुनसक्छ। तर पनि यो चाहिँ पृथ्वीनारायण शाहको पालामा 1826मा सुरु भएर पछि 1878मा मात्र यो बनाइसकिएको हो र विशेष गरी शाहकालको यसलाई चाहिँ उपज मानिन्छ। तर यसका विशेषताहरू चाहिँ मध्यकालका पनि छन्। हामी यति नै भन्न सक्छौँ।
अनि सर, यो पहिला कसले चाहिँ यहाँ बसेर राजकाज चलाउनु भएको थियो, यसमा के
हजुर, यहाँ चाहिँ पृथ्वीनारायण शाहले एकीकरण गरेपछि पहिलो दिन यिनले त 1825 इन्द्र जात्राका दिन कान्तिपुरमा एकीकरण गरेको हो कान्तिपुरलाई।
जयप्रकाश मल्ल इन्द्रजात्रा यहाँ हेरिराखेको बेला अगाडि आएर जयप्रकाश मल्लको राजगद्दीमा गएर पृथ्वीनारायण शाह बसे। अनि जयप्रकाश मल्ल ललितपुरतिर भागेको हुनाले कान्तिपुर एकीकरण भयो।
हजुर।
पृथ्वीनारायण शाह यहाँ पहिलो दिन बसेको चोक चाहिँ नोल्छे चोक भन्ने छ, त्यहाँ नयाँ चोक। त्यो चाहिँ तपाईँको यो भागमा, पश्चिमी भागमा पर्छ, नुल्छे चोकमा बसेका हुन्।
हजुर।
ऊ बसेको जुन कोठा हो, त्यो कोठामा त्यो बेलाका भित्ते चित्र पनि छन् र पृथ्वीनारायण शाहले यहीँ बसेर शासन गरे लामो समयसम्म। र नारायणहिटी दरबार नबनुन्जेलसम्म शाह राजाहरू 1942 सम्म यहीँ बसेर, विक्रम सम्वत 1942 सम्म यहीँ बसेर शासन गर्थे। पछि राणाहरूले शाहहरूका लागि नारायणहिटी दरबार बनाएपछि अनि राणाहरूले यहाँ बसेर शासन गरे हुन्।
हजुर सर, दुईटा कुरा नि, एउटा कुरा, जुन राजाहरूले शासन गरे होइन यहाँनिर, यो बुर्जा र गजुर राख्ने जुन चलन छ मन्दिरमा नि, यसमा के भिन्नता भयो सर? बुर्जा राख्नुको कारण के हो होइन? मन्दिरमा गजुर त राखेकै हुन्छ जहाँ पनि।
हजुर, गजुर त राखेकै हुन्छ, त्यो सो भयो विशेष गरी होइन, सुन्दरताका लागि पनि हो। बुर्जा चाहिँ यो के पनि हो भने एउटा सुन्दरता हो भने अर्को तपाईँको त्यो सुरक्षाका दृष्टिले पनि सेक्युरिटी, त्यो बुर्जामा बसेर चारैतिर सहरमा के हुँदैछ, शत्रुहरू आए कि भनेर हेर्ने सेक्युरिटीका लागि पनि बुर्जा राखिएको हो।
हजुर सर।
बुर्जा भनेको टावर हो नि।
ए, टावर जस्तो, मतलब यहाँ बसेर हेर्ने, माथि टपमा हुने कौसी जस्तो भनौँ न।
कौसी जस्तो राखेको। यस्तो चारवटा बुर्जा भएको दरबारलाई मैले भने चौकोट दरबार भन्छन्, त्यो यहाँ मात्रै जीवित छ।
हजुर।
अब पाटन र भक्तपुरमा चाहिँ किन जीवित रहेन भने एकीकरण भइसकेपछि त्यहाँ राजा महाराजा बसेनन् पाटन र भक्तपुरमा।
ए, हजुर, हजुर।
तर यहाँ त राजा महाराजाको आवास यही भयो, पृथ्वीनारायण शाह छाडेर यहाँ आएर बसे।
हजुर।
अनि फेरि यहाँको संस्कृतिलाई र यो पुरानो परम्परालाई, वास्तुकलालाई उनले मासेनन्। उनले के गरे भने त्यसैलाई प्रमोसन गरे।
हजुर, हजुर।
अनि जसले गर्दा यहाँ चाहिँ पुरानो धेरै बच्यो भने उतातिर चाहिँ सरकारी अफिसहरू खडा गरेर उता चाहिँ अलिक त्यति पुरानो छैन, यो त पुरानो पनि छ।
हजुर।
अब के छ यो वास्तुकलामा भने फेरि तपाईँको प्राचीन कालमा हाम्रो मात्रै वास्तु थियो, बेग्लै वास्तु थियो, शास्त्रीय वास्तु थियो। मध्यकालतिर अलिअलि राजपूत र मुगलहरूको प्रभाव आयो।
हजुर।
यहाँ परतिर छ तपाईँको कीर्तिपुर बुर्जा, त्यहाँनिर राजपूतको प्रभाव छ, किनभने कीर्तिपुर बुर्जाको माथि घोप्टे परेको धातुको छाना हालिदिएको छ।
ए, हजुर।
हाम्रो वास्तु भनेको चाहिँ यो माथि के अरे माथि लगेर तपाईँको गजुर राख्ने हो, होइन? त्यो जुन कीर्तिपुर बुर्जा छ घोप्टे छाना भएको, त्यो चाहिँ तपाईँको के अरे राजपूत प्रभाव हो, बाहिरबाट आएको हो। त्यो मध्यकालमा अलिअलि आयो भने आधुनिक कालमा चाहिँ युरोपीय प्रभाव आयो। यो सेतो घर, यस्तो मुन्डा घर, यो युरोपीय शैली।
यो पछि उसमा युरोपियन शैली चाहिँ पछिल्लो आधुनिक कालमा आएपछि चाहिँ यस्तो बन्यो।
राणाजीहरूले अब आफूलाई शौखिन एकदम माने अनि युरोपीय वास्तु चाहिँ राम्रो माने। अब यो सेतो घर पनि पुरानो होइन, पछि राणाकालमा नै यसलाई परिमार्जन गरेर रातो बनाइएको हो।
हजुर।
पृथ्वीनारायण शाहको पालामा चाहिँ त्यस्तै बनेको थियो नौतले दरबार। भित्र हामी पुराना मध्यकालका दरबार पनि देख्छौँ। यो सेतो भाग जति देख्नुहुन्छ सबैतिर, यी सबै राणाकालमा बनेका हुन्। यहाँका पुराना वास्तु, पुराना भवनहरू बनाएर उनीहरूले नयाँ किसिमका बनाए।
अनि सर, यो नौतले दरबार भनिन्छ होइन, यहाँनिर नौ तलै छ त सर यसमा?
नौ तला नै छ यसमा, यसैले नौतले भनेको हो। यसको नाम बसन्तपुर दरबार पनि हो, नौतले पनि हो।
ए, नौ तला चाहिँ छ यसमा?
नौ तला छ भित्र।
हजुर।
छाना चाहिँ चारवटा छन्, तर तला चाहिँ नौवटा छन्। हामी भित्र माथिसम्म जान सक्छौँ।
छाना चाहिँ चारवटा, तर फ्लोर चाहिँ नौवटा फ्लोर छ।
तला चाहिँ नौवटा।
हजुर, हजुर।
अरू पनि पाँचवटा पाँचवटा तला, पाँच तलावाला छन् अरू टावर पनि, होइन?
ए, हजुर।
अनि यो चाहिँ नौवटा तलाको छ, त्यसैले नौतले भनेको हो।
हजुर। अनि सर, यो अब इतिहासको कुरा गर्दाखेरि नि, अहिले जुन हजुरले भन्नुभयो नि, जयप्रकाश मल्ल चाहिँ यहाँनिर जात्रा मनाइरहेको बेलामा पृथ्वीनारायण शाहले आक्रमण गरेर उहाँले इन्द्र जात्राको दिनमा अब कब्जा गर्नुभयो भनौँ न, होइन? त्यो भनेपछि पहिला ललितपुर र काठमाडौँ एउटै थियो होइन त सर? त्यही भएर जयप्रकाश मल्ल त हामीले काठमाडौँकै राजा हो कि ललितपुरको राजा हो? यो चाहिँ अलिक कन्फ्युजन भयो।
जयप्रकाश मल्ल चाहिँ कान्तिपुरको राजा, यहाँको राजा।
हजुर।
ललितपुरको तेज नरसिंह मल्ल भक्तपुरमा रणजित मल्ल थिए, होइन?
तेज नरसिंह मल्ल थियो, हजुर, हजुर। अन्तिम राजाहरू।
अन्तिम राजाहरू। यहाँ पृथ्वीनारायण शाहले 1826मा एकीकरण गरेपछि यहाँको राजा, होइन, जयप्रकाश मल्ल भागेर पाटनमा गए। अनि यो कान्तिपुर दरबार, कान्तिपुर सहर एकीकरण गरेको एक महिनापछि ललितपुर पनि उनले एकीकरण गरे, पनि कब्जा गरे।
हजुर, कब्जा गरे, हजुर।
अनि ती दुइटै राजा भागेर भक्तपुर गए। अनि भक्तपुर चाहिँ 1826मा मात्रै आफ्नो अधीनमा पृथ्वीनारायण शाहले लिएका हुन्। किनभने पृथ्वीनारायण शाहका मित नै भक्तपुरका राजा थिए। रणजित मल्लसँग चाहिँ के अरे अब पृथ्वीनारायण शाहले मित लगाएको थियो।
त्यसैले उनले मितलाई एक वर्ष त्यहाँ छाडिदिए, के गरे, आफ्नो व्यवस्था मिलाए, एक वर्षपछि मात्रै भक्तपुर एकीकरण भएको छ।
हजुर।
र अन्तिम मल्ल राजा चाहिँ यहाँको जयप्रकाश मल्ल, ललितपुरको तेजनरसिंह मल्ल अनि भक्तपुरका चाहिँ रणजित मल्ल हुन्।
भनेपछि अब यो हाम्रो यो सेतो जति सबै गद्दी बैठक भयो, उतापट्टिको चाहिँ नौतल्ले दरबार भयो होइन त सर? अब यसमा त विभिन्न किसिमका, अब यो यत्रो ठुलो क्षेत्रफलमा अब यो दरबार लगायत उतापट्टि अझ मन्दिरहरू पनि छन् होइन?
हजुर।
अब हामी क्रमसँगै बिस्तारै क्रमशः अरू पनि हजुरले अब व्याख्या गरिदिनु भयो भने हाम्रो दर्शकहरूलाई अलिकति।
अब दरबार क्षेत्रमा के हुन्छ भने तपाईँको यहाँका मान्छे बाहिर जानु नपरोस् भनेर विभिन्न तीर्थहरू स्थापना गरिएका हुन्छन्।
हजुर सर, यहाँनिर जुन जति पनि अब भारदारहरू भनौँ, अब पब्लिकहरू त होला नि होइन, वरिपरि बस्ने, उनीहरूलाई चाहिँ नि अरू ठाउँमा तीर्थ जान नपरोस् भन्ने उद्देश्यले चाहिँ नि हरेक मन्दिरहरू यहाँ आफ्नै प्राङ्गणमा।
यस्तो थियो तपाईँको, अब काठमाडौँ उपत्यकामा नै तीनवटा राज्य थिए।
हजुर।
अब एउटा राज्यको जनता अर्कोमा जाँदा होइन, अब अर्कै कानुन, अर्कै नियम होइन, पक्रिने थुन्ने के के गर्ने गर्थे, जसले गर्दा जनता असुरक्षित हुन्थ्यो, राजा महाराजा नै असुरक्षित हुन्थ्यो। त्यसैले महत्त्वपूर्ण तीर्थहरू, मन्दिरहरू चाहिँ त्यही दरबारको वरिपरि बनाइन्थे। त्यही क्रममा यो बसन्तपुर क्षेत्रमा पनि जम्मा 30वटा मन्दिर।
30वटा मन्दिर छ।
30वटा मन्दिर छन्। यहाँ काशी विश्वनाथ छ, तपाईँको जगन्नाथका मन्दिरहरू छन्, जगन्नाथपुरीको, उहाँ कागेश्वरीमा भएको कागेश्वर मन्दिर यहाँ छ। अब कान्तिपुरको पशुपति भनेर पशुपति पर जानु नपरोस् भनेर पशुपति यहाँ छ। पनौती जानु नपरोस् भनेर पनौतीको इन्द्रेश्वर यहाँ बनाइएको छ, अहिले हामी हेर्छौँ।
हजुर।
यसरी विभिन्न ठाउँका तीर्थका मन्दिरहरू दरबार क्षेत्रमा नै यहीँ बनाइएका छन्, ताकि मान्छेहरू तीर्थ गर्न टाढा जानु नपरोस्।
नपरोस्।
यहाँ मात्रै होइन, अरूतिर पनि दरबार क्षेत्रमा यसरी विभिन्न ठाउँका मन्दिरहरू बनाउने चलन छ।
हजुर।
त्यही अनुसार यहाँ पनि बनाइएको। इन्द्रजात्राको लिङ्गो गाड्ने चाहिँ यी सबै लिङ्गो सिङ्गो गाड्नलाई बनाइएका हुन्। लिङ्गो यतै उठाइन्छ।
हस्, thank you.
यो मन्दिर चाहिँ तपाईँको 1737मा, विक्रम सम्वत 1737मा पार्थिवेन्द्र मल्लले नृपेन्द्र मल्लको स्मरणमा बनाइदिएका हुन्, मरेर गएका नृपेन्द्र मल्लको स्मरणमा।
हजुर। पार्थिवेन्द्र मल्ल भन्नुभयो?
पार्थिवेन्द्र मल्लले।
ऊ चाहिँ कसको छोरा रहेछ?
प्रताप मल्लको छोरा।
प्रताप मल्लको छोरा।
अनि यहाँ चाहिँ यो त्रैलोक्य मोहन नारायणको मन्दिर हो। भन्नुको मतलब नारायणको, त्रैलोक्य मोहन नारायणको मूर्ति छ भित्र।
हजुर सर।
अनि यहाँनिर अग्ला अग्ला के अरे स्टेप बनाउनुको पनि कारण छ। एउटा चाहिँ के छ भने जतिवटा छाना छन् कतिपय ठाउँमा त्यतिवटा नै स्टेप बनाउने चलन छ, सिँढी बनाउने, तर अब यहाँ चाहिँ के छ भने यहाँ चाहिँ विभिन्न किसिमका बसन्तपुरमा धार्मिक र सांस्कृतिक कार्यक्रम हुने भएको हुनाले जनताले यहाँ बसेर हेर्न सकुन् भन्नका लागि स्टेपहरू बनाइदिएका हुन्।
हजुर सर, हजुर। हजुर।
अर्को पनि यसको महत्त्व के छ भने एकातिर नारायणको मन्दिर त भइ नै हाल्यो, अर्को महत्त्व चाहिँ तपाईँको इन्द्रजात्राका बेला यहाँ दशावतारको प्रदर्शन गरिन्छ, होइन? जुन बेला इन्द्रजात्रा उत्सव भइराखेको हुन्छ, साँझमा यहाँ दशावतार देखाउँछ।
ए, दशावतार।
विष्णुका 10वटा अवतारका विभिन्न स्वरूपहरू, होइन? जस्तो के अरे मत्स्य अवतार भएर माछा नै भएर एउटा निस्किने, कूर्म अवतार हुने कछुवा भएर
त्यो चाहिँ सर, मान्छेले त्यो अवतार गरेर आउने कि भित्र मूर्ति त्यस्तो छ?
होइन, भित्र चाहिँ नारायणको भने विष्णुको मन्दिर छ, मूर्ति छ।
हजुर।
यहाँ चाहिँ त्यो बाहिर यो सिँढीमा के गर्छ भने बकुन्डो नै लगा हुन्छ क्या, माछाको लगा हुन्छ, कछुवाको लगा हुन्छ, बराहको लगा हुन्छ, हुँदै हुँदै कल्की अवतारसम्मका यहाँ प्रस्तुत गरिन्छ।
ए। हजुर।
यो ज्यादै रोचक हुन्छ यो चाहिँ।
हजुर।
अनि यी डबलीहरू पनि यिनै विभिन्न किसिमका नृत्यहरू देखाउनका लागि बनाइएका डबलीहरू हुन्।
यसमा चाहिँ नि त्यो बेलामा त्यो अब नाचगानहरू हुने,
नाचगान हुने, नृत्य गर्ने र देवी देवताका खटहरू बिसाउने। अब यहाँ चाहिँ किन यो बेरेको छ भने विशेष गरी खटहरू, होइन, जात्रा अघि पनि गयो नि यहाँ हामी एउटा देवीको जात्रा, यस्तै जात्राहरू आउँदा खटहरू बिसाउने भएको हुनाले यसमा चाहिँ मान्छे चढ्न दिइँदैन, यहाँ चढ्न पाउँछ।
ए, पाउँछ,
देवीका खट बिसाउने। र अब अहिले नै तपाईँको सिनेमा हलहरू छन्, थिएटरहरू हुन्छन्, त्यो बेला त थिएन। अनि राजा महाराजा आफै नै के गर्थे भने विभिन्न किसिमका नाटक देखाउँथे उनीहरू पनि। जस्तो भित्र हामीले नासल चोकमा हेऱ्यौँ भने एउटा तपाईँको नृसिंहको मूर्ति छ। एकपल्ट प्रताप मल्ल आफै नरसिंह भएर नाटक देखाउँदै थिए अरे, त्यो बेला चाहिँ एकदम नरसिंहले दुःख दिएको हुनाले मूर्ति राखेको भन्छन् क्या त्यहाँ। उनीहरू आफै अभिनय गर्थे, अरूले पनि अभिनय गर्थे, यहाँ चाहिँ नाटक देखाइन्थ्यो। दरबार क्षेत्र भनेकै तपाईँको के भने बजारभरि देखाइने जात्रा जम्मै यहाँ ल्याउनुपर्छ एकपल्ट। थुप्रै जात्राहरू छन्, होइन, अरूतिर देखाउने नि यहाँ ल्याउनुपर्छ। अनि यहीँ पनि जात्रा देखाइन्छ, नाटक देखाइन्छ। त्यसैले यति धेरै वास्तुहरू यहाँ बनेका हुन्। यसमा यो चाहिँ त्रैलोक्य मोहन नारायण भनेको विष्णुको मन्दिर हो, जो पार्थिवेन्द्र मल्लले बनाइदिएका हुन्। विष्णुको मन्दिर भए पनि यो बाहिरी भाग पनि यो सांस्कृतिक रूपले ज्यादै महत्त्वपूर्ण छ। मैले भनिसकेँ, एक त जात्रा पर्व हेर्नलाई ठाउँ भयो भने अर्को तपाईँको इन्द्र जात्राको बेला यहाँबाट दशावतार प्रदर्शन गरिन्छ। भनेको विष्णुको 10 अवतार जुन छन्, मत्स्य, कूर्म, वराह, नृसिंह हुँदै हुँदै कल्कीसम्म उनीहरूका मुकुन्डो लगाएर अभिनय गरेर जनतालाई यहाँ देखाइन्छ।
हजुर।
यसको चाहिँ खास
अनि सर, यो मन्दिर चाहिँ कहिले कहिले खोलिन्छ त? वर्षमा एकचोटि मात्रै
होइन, यो सधैँ खुल्छ। यो सधैँ बिहान पूजा गर्छन्, नित्य पूजा। अहिले चाहिँ अब खोल्या हुँदैन, पुजारी जान्छन्।
हजुर।
अब यहाँ पुजारीलाई के छ भने तलब तपाईँको नगरपालिकाले अलिकति दिएको छ, गुठीबाट अलिकति दिएको छ, थोर थोरै तलब हुन्छ, उनीहरू फुल टाइम बस्दैनन्। जहाँ नित्य रूपमा भक्त जान्छन्, भाकल गर्छन्, त्यहाँ खोलिराख्छन्, उनीहरूले पैसा आउँछ भनेर। यहाँ चाहिँ बिहान बेलुका खोलेर पूजा गर्छन्, अरू बेला बन्द रहन्छ।
ए, अनि राजा प्रताप मल्ल चाहिँ अलिकति साहित्य प्रेमी, अलिकति नाचगानहरू मन पराउने यस्तो होइन र सर?
खुला रहन्छ।
उहाँले गाई जात्रा पनि उहाँले ल्याउनु भएको हो कि के हो सर यो?
गाई जात्राका पनि धेरै कहानी र किंवदन्तीहरू छन् होइन, तर अब त्यसमा पनि प्रताप मल्ल चाहिँ कस्तो भने त्यो बेलाको वैज्ञानिक राजा, एक तान्त्रिक पनि हुन्, तन्त्र गर्ने, अर्को नाटक लेख्ने होइन, उनले नाटक आफै लेख्थे, अनि अभिनय गर्ने, अनि कवि हुन्।
हजुर, हजुर,
अहिले हामी यहाँ हेर्छौँ, त्यहाँबाट कवीन्द्र भन्ने अभिलेख पनि छ उनले राखेको। अनि नयाँ कुरा चाहिँ जहाँ भेट्यो भने पनि ऊ ल्याइ नै हाल्ने, जस्तो त्यहाँको कालभैरवको मूर्ति बाहिर ल्याएको छ, अर्को ल्याएको छ, नयाँ किसिमका मूर्तिहरू जे भेट्यो यहाँ ल्याइहाल्ने होइन। बहुत चमत्कारी तान्त्रिक, कवि, वैज्ञानिक, साहित्यकार सबै के अरे एकदम अग्र चासो भएका चाहिँ प्रताप मल्ल हुन्। उनको बस्ने घर त्यहाँ बेग्लै छ, नासल के अरे, मोहनकाली चोक भन्ने, त्यो अब अहिले त त्यहाँ निर्माण हुँदैछ, हामी जाँदैनौँ होला, तर त्यहाँ चमत्कारै चमत्कार छ क्या त्यहाँ।
हजुर सर, अब धेरै धेरै जानकारी पायौँ। अब हामी अर्को मन्दिरमा छौँ। यो मन्दिरको चाहिँ विशेषता के हो होइन, कसरी स्थापना भयो, त्यसको बारेमा सरले अब।
यो मन्दिरको नाम चाहिँ माजु देवल हो।
माजु देवल?
माजु देवल भनेको माले बनाएको, बुढी आमाले बनाएको मन्दिर।
हजुर।
त्यसैले यसको नाम माजु देवल।
माजु देवल।
बालेन्द्र मल्लकी आमा रिद्धि लक्ष्मीले बनाएको यो मन्दिर।
रिद्धि लक्ष्मी।
रिद्धि लक्ष्मीले बनाएको हुनाले, आमाले बनाएको हुनाले माजु देवल भनियो है।
हामी यता बसेको हजुर सर।
माजु देवल भनियो। यो शिव मन्दिर हो, यहाँ माथि शिवलिङ्ग राखेको छ मन्दिरमा।
हजुर।
अनि पुजारी छन्, पुजारीले बिहान बेलुका यसको पूजा गर्छन्। र यी भनिसकेँ, ठुला सिँढी चाहिँ यहाँका विभिन्न कार्यक्रम, सांस्कृतिक कार्यक्रमहरू हेर्नका लागि मान्छे माथिसम्म बस्छन् भनेर यो चाहिँ स्टेडियमको पनि काम गर्यो नि यसले।
ए, प्यारापेटको काम गर्यो।
प्यारापेटको काम गर्यो, माजु देवल हो। अनि यो मन्दिर छ सेतो मन्दिर, यो चाहिँ तपाईँको चण्डेश्वरको मन्दिर हो।
हजुर।
चण्डेश्वर भनेको के छ भने शिवजीको अवतार छ एउटा चण्डेश्वर भन्ने, जो चाहिँ नाङ्गै हुन्छ, त्यो लुगा लगाएको हुँदैन, त्यो शिवजीको मुखबाट निस्किएको हो। त्यसैले जहाँ शिवालय छ, शिवजीको जहिले पनि शिवलिङ्ग बनाएर पूजा गरिन्छ। शरीरधारी होइन शिवजी, ब्रह्म भएको हुनाले उनको सांकेतिक पूजा हुन्छ, सांकेतिक शिवलिङ्गको पूजा हुन्छ। र शिवलिङ्गको जहाँ शिवालय छ, त्यसको उत्तर पूर्वी कुनामा, ईशान कोणमा जहिले पनि चण्डेश्वरको मूर्ति राख्नुपर्छ, मन्दिर बनाउनुपर्छ। यही मन्दिरबाट थाहा हुन्छ चण्डेश्वर यो रहेछ उत्तर पूर्वी कुना भन्ने बुझ्नु पर्यो। यहाँ मूर्ति हेर्नु भयो भने नाङ्गो एउटा होइन, ऊर्ध्वलिङ्गवाला मूर्ति देख्नुहुन्छ, जो चण्डेश्वर हो, त्यो शिवजीको गण हो। र शिवजीको पनि भूत गणको प्रमुख। शिवजी त परिवारमा बस्छन् होइन, हिन्दू धारणा अनुसार। अनि परिवारमा पनि गण भनेको समूह, देवी देवताको गणको प्रमुख चाहिँ गणेश अनि गणपति भनिन्छ। नन्दी, भृङ्गी, उदरमुख, बाँदरमुख आदि सबैको प्रमुख गणेश हुन्, गणपति भनिन्छ। तर भूत गणको, भूत, प्रेत, पिशाच, बाँदर जे जे छन्, चराचुरुङ्गी, जीवजन्तु, ती पनि शिवजीका परिवार हुन्, ती सबैका देवता हुन् शिवजी। र भूत गणको प्रमुख चाहिँ चण्डेश्वर हो। दक्षिण भारतीयहरू चाहिँ विशेष गरी शिवलिङ्गमा चढाएको खाना हुँदैन भन्छन्, पशुपतिमा आएर प्रसाद खाँदैनन्।
हजुर, प्रसाद हजुर सर।
त्यसको के कारण हो भने शिवजीलाई चढाएको जेसुकै कुराको पहिलो अधिकार चण्डेश्वरलाई हुन्छ। चण्डेश्वर भूतगणको प्रमुख हो, उसलाई भूत मानिन्छ। र शिवजीलाई चढाएको भूतलाई गयो, भूतको मुखमा पर्यो, यो खान हुँदैन भनेर नखा हुन्। तर त्यो खान हुँदैन भन्ने कन्सेप्ट चाहिँ गलत हो, खानुपर्छ। किनभने ऊ गण हो, उसको भागी छुट्टिहाल्छ, उसको भागी छुट्याइदिने अनि खाने गर्नुपर्छ। त्यो पशुपति प्रसङ्गमा पनि आउँछ। यसरी यो माजु देवल पनि मध्यकालमा बनेको काष्ठकलाको विशिष्ट नमुना छ। यसमा टुँडालहरू प्रयोग भएका छन्। हेर्नु, पुरानो टुँडालहरू तोरणको प्रयोग भएको छ, माथि गजुर त्यस्तै आकर्षक छ। पछाडि केही टुँडालहरू जीर्णोद्धारका क्रममा फेरिएका पनि छन्, तर पनि पुरानै शैलीमा बनाएर यहाँ फेरिएका छन्। यो मन्दिर चाहिँ के अरे दरबार छेउमा भएको हुनाले यसको विशेष महत्त्व।
अनि सर, यो चाहिँ कसको पाला हो? उताको त प्रताप मल्लको पालामा भन्ने अघि हामीले बुझ्यौँ, होइन सर?
हजुर।
यो चाहिँ उहाँले नै बनाउनु भयो कि पछि?
यो चाहिँ भूपालेन्द्र मल्लको पालामा।
ए।
भूपालेन्द्र मल्लको पालामा ऋद्धि लक्ष्मीले बनाएको हुनाले माजु देवल बनियो।
हजुर।
अनि यसलाई चाहिँ विदेशीहरूले, अब हाम्रो मन्दिरमा त कहीँ नाम लेखेको छैन, केही छैन।
हजुर।
अनि यसलाई चाहिँ के गरे भने ऊ माथि रतासनयुक्त टुँडालहरू पनि छन्।
ए, हजुर, हजुर।
काम कलामा व्याप्त के अरे मानिसहरू भएका टुँडालहरू छन्। यी हेर्नु त माथि टुँडालका मुनि काम कलायुक्त नरनारीका फोटाहरू छन्।
हजुर। हजुर। हजुर।
अनि अब यो के मन्दिर, के मन्दिर, हिप्पी टेम्पल भनिदिएपछि, हिप्पी भनेको त एकपल्ट युरोपतिर नाङ्गै हिँड्ने मान्छे, हाम्रो केही छैन, यो संसार केही छैन भन्ने थियो नि त।
हजुर, हजुर।
अनि उनीहरूले हिप्पी टेम्पल नाम राखे। अब हेर्नु त, यी काम कलायुक्त रतासनयुक्त यहाँ टुँडालहरू छन्। तर तिनीहरूको नि सिम्बोलिक अर्थ छ।
हजुर सर, त्यो हिप्पीहरू चाहिँ यहाँ आएर बस्ने, मतलब मनोरञ्जन गर्ने त्यस्तो थियो अथवा टाइम पास गर्ने, त्यो भएर पनि हिप्पीहरू बस्ने भएर?
यहाँ आएर बसेर रमिता हेर्थे हेर्थे, त्यसले पनि हो, प्लस यो काम कलायुक्त टुँडाल भएको हुनाले पनि दुइटै मिल्यो। अनि विदेशीहरूले के भन्ने त यसलाई भन्दा नाम छैन, कसैलाई थाहा छैन, लेखिदिएकै छैन नि त।
हजुर, हजुर।
अनि लु, यो त हिप्पी टेम्पल हो, हिप्पी हिप्पी भन्दै सिद्धिहाल्यो। त्यसरी यो हिप्पी टेम्पल भएको हो। तर हामीले चाहिँ यसलाई माजु देवल भन्नुपर्छ।
खासै माजु देवल हो, तर हिप्पी टेम्पल भएर हजुर।
उनीहरूले त्यसरी जाने। र हामीले हाम्रो सम्पदालाई त्यसरी जान्न हुँदैन, भन्न पनि हुँदैन। यो चाहिँ हाम्रो माजु देवल हो। माजुले बनाएको, माले बनाएको मल्लकालीन काष्ठकलाको विशिष्ट नमुना भएको मन्दिर हो।
यो कति साल, मतलब कति एरातिरको कुरा होला यो?
भने नि मैले 1767तिर भनेपछि भन्नु, 200, 300।
हजुर सर, अब यत्रो हामी डबलीहरू घुम्यौँ, होइन?
हजुर।
यति ठुलो, यति विशाल, लौ त भन्ने हो भने एक दिनमा घुमेर यसको चाहिँ नि सबै कुरा बुझेर बुझी साध्य छैन, सकिँदैन रहेछ, होइन? तर पनि हामीसँग समय अभावले गर्दाखेरि छोटो छोटो भए पनि जानकारी, महत्त्वपूर्ण जानकारी हाम्रो दर्शकहरूले पाउनुहोस् भन्ने हाम्रो एउटा हार्दिक इच्छा। अनि सरको यसमा सहयोग पनि हाम्रो लागि एकदमै ठुलो छ। यसलाई चाहिँ हाम्रो च्यानलले धेरै धेरै आभार सरलाई मैले बिचमा व्यक्त पनि गरेँ।
धन्यवाद।
अब यो मन्दिरको बारेमा सर, अब अलिकति हजुरबाट।
हजुर, यो चाहिँ शिव पार्वती मन्दिर हो।
हजुर।
माथि हेर्नु त, शिव र पार्वती।
ए, शिव र पार्वती माथि।
शिव पार्वतीको, चन्दनको, चन्दन काठको मूर्ति हो त्यो।
हजुर। चन्दन काठ।
चन्दन काठको।
हजुर।
यो मन्दिर कहिले स्थापना भयो भनेर मिति त कहीँ पनि लेखा छैन, अभिलेख छैन।
हजुर।
तर पनि रणबहादुर शाहको भाइ बहादुर शाहका पालामा यो मन्दिर बनेको हो।
भनेपछि त्यो योभन्दा धेरै पुरानो यहाँ रहेछ त?
होइन, पुरानो तिनीहरू हुन्। यो चाहिँ बहादुर शाह भनेको त 200 कति भयो, 250 वर्ष अगाडि।
हजुर, हजुर।
250 वर्ष।
ए, शाहकालीन भयो, यो मल्लकालीन भयो।
हजुर, मल्लकालीन।
हजुर।
बहादुर शाहको पालामा बनेको हो। त्यो माथि शिव र पार्वतीका मूर्ति भएको हुनाले यसलाई शिव पार्वती मन्दिर भनिन्छ।
शिव पार्वतीको मूर्ति त यो त अलिकति आधुनिक पनि प्लास्टिकहरू जस्तो अथवा माटोको जस्तो देखिन्छ। के हो सर यो?
यो एकदम श्रीखण्डको काठको हो, काठ पनि श्रीखण्डको हो। यहाँ पहिले पनि कुनै मन्दिर हुनुपर्छ, शिव पार्वतीको मूर्ति यहाँ राखिएको हुनुपर्छ। र पछि बहादुर शाहको पालामा पुनः के अरे यो नयाँ बनाएको हो कि भन्ने पनि अनुमान छ।
हजुर।
तर यी मूर्ति चाहिँ श्रीखण्ड काठका, चन्दन हुन्छ नि, चन्दन काठका हुन् यिनीहरू चाहिँ।
हजुर।
यसको महत्त्व चाहिँ यो छ।
अनि यसको पूजा पद्धतिहरू चाहिँ के छ? जहिले पनि हामी त बन्द देख्छौँ सर, बिहान खुल्ला हुने हो कि
यो बिहान सधैँ नित्य पूजा हुन्छ। तपाईँको रिमाल थरका पुजारी हुनुहुन्छ यहाँ, होइन? रिमाल भनेको नेवार है, नेवारकै रिमाल थरको हुनुहुन्छ। यहाँ बिहान बिहान पूजा गर्नुहुन्छ, बलि पनि हुन्छ यहाँ, होइन?
ए, बलि नै हुन्छ सर, शिवजीको मन्दिरमा पनि बलि हुन्छ?
हुन्छ। अब यता काठमाडौँमा त के छ भने तन्त्रको प्रभावले गर्दा शिवलाई, गणेशलाई, भैरवलाई पनि बलि दिने चलन छ। यहाँ बलि पनि हुन्छ, नित्य पूजा हुन्छ सधैँ। राज्यको तर्फबाट पनि पूजाआजाको व्यवस्था यहाँ छ। यसको चाहिँ यही हो मेन महत्त्व। काष्ठकलाका दृष्टिले ज्यादै महत्त्वपूर्ण छ यो। योगिनीको मन्दिर यो एरियाको यो मात्रै हो, अरूतिर योगिनीका मन्दिर छैन।
हजुर। ए, एउटा कुरा नि, मैले सबै मन्दिरहरूमा हेरेँ, होइन, गजुर देखेँ, यहाँ चाहिँ फुलबुट्टा भएको पित्तलको नै होला सायद, त्यो तिनवटा उ देखेँ। यसको मतलब के हो सर यो?
अब विशेष गरेर तिनवटा, अब मन्दिरहरूमा धेरै किसिमका धेरै ठाउँमा गजुर हुन्छन्, होइन?
हजुर।
पशुपतिमा पाँचवटा गजुर छन्।
हजुर।
यसको अर्थ के हो भने त्यो शिव पाञ्चायन पूजा हुने ठाउँ हो। त्यो पाँचवटा देवीदेवताको पूजा हुन्छ, मुख्य चाहिँ शिवजी हुन्, बिचको ठुलो गजुर शिवजीको हो। यो तिनवटा भनेको चाहिँ सत्व, रज, तमोको गुणको प्रतीक पनि हो। शिव पार्वती मन्दिर भएको हुनाले सामान्यतया तिनवटा त्रिशूलको रूपमा, त्रिशूल भनेको पनि तिनवटा शूल हो। हजुर। त्यो सत्व रज तम गुणको प्रतीक पनि हो, तीनवटा हुन्छ। देवीकोमा पनि तीनवटा हुन्छ, सत्व रज तम भनेर, होइन। अब भन्न चाहिँ यसलाई शिव पार्वती मन्दिर भनिन्छ। अघि मैले भने, यो चाहिँ नवयोगिनीको मन्दिर हो, होइन। अब यी विभिन्न नवयोगिनी देवीले चाहिँ तपाईँको विभिन्न किसिमका रोग व्याधिहरू लाग्न नदिने, रोग व्याधिबाट छुटकारा दिने, होइन?
हजुर।
लगायत कतै हिँड्दाखेरि अपसगुन नहुने, जोगिनी जुराएर हेऱ्यो भने जोगिनी जुराउने भन्छन् नि।
हजुर, हजुर।
जोगिनीसँग साइत हेर्ने ओर्ने।
त्यो भनेको साइत हेर्ने।
त्यसैले यो अब यो गजुरको अनि विशेष नै महत्त्व हुन्छ र देवीका मन्दिरमा चाहिँ प्रायः तीनवटै गजुर हुन्छन् र कतिपय बौद्ध मन्दिरमा विहार हुँदी, होइन, पनि तीनवटा गजुर हुन सक्छन्।
हजुर।
त्यो चाहिँ के अरे बुद्ध, धर्म र सङ्घ, होइन, तीनवटा जुन त्रिरत्न हुन्छन् त्यसको प्रतीक मानिन्छ। देवीकोमा छ भने त्रिगुणको प्रतीक मानिन्छ, शिवजीकोमा छ भने पनि त्रिगुणकै प्रतीक मानिन्छ। त्यसैले यहाँ तीनवटा गजुर भएको हो।
अनि सर, अघि जुन जोगिनी योगिनीको कुरा भन्नुभयो नि, अनि यहाँ मैले अहिलेसम्म अरू मन्दिरहरूमा खासै जोगिनी योगिनीको सुनेको थिएन। यहाँनिर चाहिँ उहाँहरूको मन्दिर पूजै हुन्छ कि मूर्ति हुन्छ कि कसरी पूजा गरिन्छ?
जोगिनीका यहाँ के अरे नौजना, नौवटा जोगिनीका सबैका यहाँ ढुङ्गाका प्रस्तर मूर्तिहरू छन्। त्यो मूर्तिमा के अरे बिहान बिहान पूजा गर्छन् पुजारीले। दरबारको छेउमा राजाहरूले त, राजा महाराजाहरूले सबै तपाईँका के अरे नराम्रा अपसगुनहरू जाउन् भनेर छेउछाउमा अनेक किसिमका देवी देवता स्थापना गरेका हुन्छ, मन्दिर स्थापना गरेका हुन्छ, त्यहाँ गएर पूजा गर्छन्, भाकल गर्छन्। युद्धमा जाने बेलामा पनि जोगिनीको पूजा गरेर जानु पर्यो ताकि जोगिनीले सुरक्षा गरून्, होइन, अनि अन्य कामका लागि पनि गर्नु पर्यो भनेर यहाँ मन्दिर स्थापना गरिएको हो। र मूर्ति पनि छन्, नौवटा योगिनीका यहाँ बसेका प्रस्तरका मूर्तिहरू राखिएका छन्।
भनेपछि लगभग राजा महाराजाहरूले आफूलाई एउटा सुरक्षाको दृष्टिकोणले पनि र धर्म कर्म गर्नलाई टाढा जान नपरोस् भन्ने त्यो उद्देश्यले पनि अब सबै दरबारको वरिपरि प्राय मूर्तिहरू, मन्दिरहरू स्थापना गरेको पाइयो।
होइन, मध्यकालमा के थियो चलन भने तपाईँको सहरको बिचमा तपाईँको दरबार बनाइएका हुन्थे।
हजुर।
यो पनि कान्तिपुर सहरको बिचमा छ। कान्तिपुर भनेको किन भन्दा कान्तिवतीको सहर भएको हुनाले यसलाई कान्तिपुर भनेको। कान्तिवती भनेको महालक्ष्मी हो। यो पुरानो कान्तिपुर सहर नै खड्गको आधारमा, आकारमा बसेको छ।
हजुर।
यो सहरको तपाईँको हुन्छ नि, के अरे, टाउन प्लानिङ हुन्छ नि, मध्यकालीन यहाँको टाउन प्लानिङ खड्गको आधारमा गरिएको छ।
हजुर, हजुर।
खड्ग भनेको देवीको प्रतीक हो, महालक्ष्मीको प्रतीक हो। र अनि त्यसको बिचमा चाहिँ यो तपाईँको कान्तिपुर दरबार छ। यो कान्तिपुर दरबार पनि हो, बसन्तपुर दरबार पनि हो, होइन? अनि यो बिचमा दरबार भएपछि के हुन्छ भने यहाँका जनताले र राजा महाराजाहरूले सबै किसिमका देवी देवताको दर्शन यहीँ गरून् भनेर सबै किसिमका देवी देवता स्थापना गरिन्छन्। यति मात्र होइन, बाहिर भएका तीर्थका, बाहिरका तीर्थका देवी देवताका पनि मन्दिरहरू बनाइएका हुन्छन्। मैले भनिसकेँ, विष्णुको मन्दिर यहीँ छ, होइन, शिवको मन्दिर यहीँ छ, योगिनीको मन्दिर यहीँ छ। अब तपाईँको के अरे, अरू विभिन्न देवी देवताका मन्दिरहरू यहीँ छन् र योगिनीको मन्दिर पनि दरबारको छेउमा यही अपसगुन नहोस् भन्नका लागि, रोग व्याधि नलागोस् भन्नका लागि स्थापना गराइएको हो। सम्भवतः मैले अघि भने बहादुर शाहको पालामा यो मन्दिर बनाइएको हो। मन्दिर त बहादुर शाहको पालामा बनाइयो, सम्भवतः त्योभन्दा अगाडि पनि जोगिनीका मन्दिरहरू यहाँ हुन सक्छन्, तर त्यसको बारेमा हामीसँग कुनै प्रमाण छैन। त्यसैले प्रमाण नभएको हामी नबोलेको मात्रै हो।
हजुर। ए, भनेपछि सर, यो एउटै प्राङ्गणमा, एउटै यसमा चाहिँ नि, यता शिव पार्वती जोगिनीको मन्दिर भयो, होइन सर? यता पनि शिवजीकै मन्दिर भयो, चण्डेश्वरीको, विष्णुको मन्दिर।
शिवजीकै भयो, तल विष्णुको मन्दिर भयो,
भनेपछि त्यो बेलामा अलिकति धार्मिक सहिष्णुता पनि थियो कि के हो, होइन सर? किनभने सबैलाई समान मान्यता दिएको पनि देखिन्छ।
यहाँ त अझ नेपालमा त के छ भने धार्मिक सहिष्णुता मात्रै नभइकन हिन्दू र बौद्धले पूजा गर्ने देवी देवता पनि एउटै छन्।
हजुर।
जस्तो अब शिवजीलाई हामी पूजा गर्छौँ, हिन्दूहरूले पूजा गर्छन् भने, होइन, लुकुमाद्य भनेको के हो? लुकेको महादेव, महाद्य भनेर नेवारी सोसाइटीमा त्यो पूजा हुन्छ। अनि बौद्ध मार्गीले पनि, होइन, शिवजीको पूजा गर्छन्, भैरवलाई क्षेत्रपालको रूपमा पूजा गर्छन्, गणेशको पूजा गर्छन्।
हजुर।
त्यसैले धार्मिक सहिष्णुता पनि सँगसँगै पाइन्छ। जात्रा पर्व संयुक्त छन्। कुमारीकै रथ जात्रा, कुमारीकै पूजाको नि अघि मैले कुरा गरेँ, बज्राचार्यले पनि पूजा गर्छन् अनि कर्माचार्यले पनि पूजा गर्छन्।
हजुर।
कर्माचार्यले हिन्दू तान्त्रिक पद्धतिले पूजा गर्छन्, बज्राचार्यले बौद्ध तान्त्रिक पद्धतिले। यी सबै मठ मन्दिर, देवी देवता, जात्रा पर्व आदिले हाम्रो धार्मिक सहिष्णुता पनि देखाएको छ।
हजुर।